स्यान्डहरूलाई हामी फाइन एग्रिगेटको रूपमा लेख्छौँ भने अलिकति ठुलो ठुलो टाइपको गिट्टीहरूलाई चाहिँ हामी कोर्स एग्रिगेटको रूपमा लेख्छौँ। फाइन एग्रिगेट भनेको कति त? 0.06 एमएमदेखि 4.75 एमएमसम्मको साइजका पार्टिकल्सहरू छन् भने त्यसलाई फाइन एग्रिगेट भनेर भन्छौँ भने कोर्स एग्रिगेट भनेको कति हो? 4.75 एमएमदेखि 75 एमएमसम्मका पार्टिकलहरू छन् भने त्यसलाई हामी कोर्स एग्रिगेट भनेर भन्छौँ। हामीलाई यहाँ सोधेको फाइन एग्रिगेटको साइज सोधेको। फाइन एग्रिगेट साइज त 0.06 एमएम भन्दा ठुलो रहेछ, 4.75 एमएम भन्दा चाहिँ सानो रहेछ। अब अप्सन एले के भनेको छ? ठ्याक्कै 4.75 भनेको छ। अब हजुरहरूलाई यो सिम्बलले झुक्काउला, हेर्नुहोस् है। यो सिम्बलको अर्थ के हो त? यतापट्टि 4.75 लेखेको छ अप्सन बीमा, अर्कोमा के लेखेको छ? यसरी 4.75 लेखेको छ है। यसको चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भन्ने गर्थेँ, म फेरि एकचोटि यो कुरालाई रिपिट गर्छु है। यो ग्रेटर देन, स्मलर देनले चाहिँ अलिकति झुक्काइरहेको हुन्छ है। ग्रेटर देन यस्तो सिम्बल देख्यो भने यो के हो भने यतापट्टि आ गरेको जस्तो देखिन्छ नि, आ गरेको यतापट्टि माउथ भयो है, मुख भयो, यतापट्टि टेल भयो है, माउथ र टेल। हजुरहरूले के सम्झिनुहोस्? हात्तीको मुख र हात्तीको पुच्छर सम्झिनुहोस्। हात्तीको मुख ठुलो हुन्छ कि पुच्छर ठुलो हुन्छ? पक्कै मुखै ठुलो हुन्छ। भनेपछि मुखपट्टि भएको अङ्क चाहिँ ठुलो भन्ने बुझिन्छ, टेलपट्टि भएको अङ्क चाहिँ सानो भन्ने बुझिन्छ। अब यसलाई यसरी उल्टाइदियो भने के हुन्छ? उल्टाइदियो भने यतापट्टि माउथ भयो, यतापट्टि टेल भयो, होइन? यो माउथ भयो, माउथ भए यता माउथपट्टि भएको ठुलो, टेलपट्टि भएको सानो। अब हामीलाई फाइन एग्रिगेटको साइज चाहिँ 4.75 भन्दा ठुलो हो कि 4.75 भन्दा सानो हो त? 4.75 भन्दा सानो हो नि। भनेपछि फाइन एग्रिगेटको साइज 4.75 भन्दा सानो हो। त्यही भएर 4.75 भएपट्टि चाहिँ माउथ हुनु पर्यो, किनकि 4.75 चाहिँ ठुलो हुनु पर्यो है, र योभन्दा साना साइजका भन्नु पर्यो। त्यही अप्सन बी चाहिँ राइट एन्सर हो है। यो सिम्बलको अर्थ चाहिँ लेस देन 4.75 mm भन्ने बुझिन्छ। यो सिम्बलको अर्थ के हुन्छ? ग्रेटर देन 4.75 mm। हेर्दा सजिलो लाग्छ तर एकदमै झुक्काइरहेको हुन्छ, होइन? यसले यो एकचोटि इक्जाममै सोधेको क्वेसन हो। ल, केही यसको अप्सन राइट एन्सर बी भयो। धेरैले बी दिनुभएको थियो, एन्सर बी नै सही हो है। ल, मैले नेक्स्ट अब सिमेन्टको च्याप्टरतिर प्रवेश गर्छु। मैले एग्रिगेटको धेरै क्वेसन ल्याइनँ। हामी अब ओल्ड क्वेसनहरू पनि हेर्छौँ, विगतका सालहरूमा कस्ता कस्ता क्वेसनहरू सोधेको रहेछ भनेर हेर्छौँ। त्यहाँबाट हामी सबै क्वेसनहरू चाहिँ लगभग कभर गर्छौँ। त्यो हुनाले मैले धेरै क्वेसनहरू ल्याइनँ है त। ल, अब सिमेन्टमा के के पढ्नुपर्छ त? सिमेन्ट भन्ने च्याप्टर त अब एकदमै इम्पोर्टेन्ट च्याप्टरै भइहाल्यो। यसबाट क्वेसन कहिले पनि प्रायः छुटेको हुँदैन, कहिले एउटा नभए दुईवटा क्वेसन यसबाट परिरहेको हुन्छ, होइन? ल, सिमेन्ट भन्ने च्याप्टर पढ्दाखेरि तपाईँहरूले यो इन्ग्रिडियन्ट्स इन सिमेन्ट, सिमेन्टमा के के इन्ग्रिडियन्टहरू मिलाएर बनाइन्छ, यो कुरालाई फोकस गरेर पढ्नु होला। जस्तो सिमेन्ट बनाउँदा लाइम हालिन्छ, सिलिका हालिन्छ, alumina, iron oxide, magnesium oxide र यिनीहरूको पर्सेन्टेज सहित। लाइम कति पर्सेन्ट राखिन्छ? 63% हो, सिलिका 22%, एलुमिना 63 22, एलुमिना 6%, आइरन अक्साइड 3% है। यसरी यिनीहरूको पर्सेन्टेज साइज हजुरहरूले कन्ठ गर्नु होला। त्यस्तै सिमेन्टको म्यानुफ्याक्चर गर्दाखेरि के के गर्छौँ? जस्तो लाइम स्टोन र क्लेलाई चाहिँ पहिला मिक्स गर्छौँ, होइन? मिक्स गरेर त्यसलाई चाहिँ 1400देखि 1500 डिग्री टेम्परेचरमा चाहिँ हिटिङ गर्छौँ। हिटिङ गर्दाखेरि है राता राता डल्लाहरू बन्ने भए जसलाई हामी क्लिङ्कर भनेर भन्छौँ र त्यो क्लिङ्करलाई चाहिँ हामीले चाहिँ है 2देखि 3% जिप्सम चाहिँ सँगै एड गरेर ट्युब मिलमा लगेर पिस्छौँ, होइन? त्यसरी चाहिँ सिमेन्ट बनाउने भयो। यसमा ड्राई प्रोसेस र वेट प्रोसेस दुईवटा हुन्छ भन्ने कुराहरू थिए। हामी अब क्वेसनहरू ट्याकल गर्छौँ र त्यसबाट हेर्छौँ है। यो बक्स कम्पाउन्डहरूमा एलाइट, बिलाइट, सिलाइट, फिलाइट चारवटा कम्पाउन्ड छ। यसको विषयमा धेरैवटा क्वेसनहरू चाहिँ सोधिरहेको छ पटक पटक इक्जाममा। त्यो हामी क्वेसनबाटै हामी बुझ्नेछौँ है। त्यस्तै different types of cement and their properties भन्ने छ। सिमेन्टका प्रकारहरू र तिनीहरूको विशेषताहरू विषयमा पनि पटक पटक सोधिरहेको हुन्छ। हामीलाई विशेषता सोधिरहने सिमेन्ट भनेको OPC cement, RSC, LSC, blast furnace slag cement, यिनै यहाँ यो लिस्टिङ गरेको PPC cement, quick setting cement, यिनै सिमेन्टहरूबाट बढी सोधिरहेको हुन्छ। र त्यसपछि हामीले अर्को पढ्नुपर्ने के हुन्छ भने एडमिक्सरको पढ्नुपर्ने हुन्छ। एडमिक्सरमा केमिकल एडमिक्सर र मिनरल एडिटिभ्स भनेर दुई किसिमका छन् है। यसको विषयमा हामी अब क्वेसन हेर्छौँ र क्वेसनबाट नै पढ्नलाई सिक्छौँ है त। हाम्रो यो क्लास क्वेसन ओरिएन्टेड क्लास भएको हुनाले मैले थ्योरीलाई लङ टाइम दिइनँ है त। ल, यो क्वेसन हेरौँ त। For the manufacture of Portland cement, the proportion of raw materials used are। ल, पोर्टल्यान्ड सिमेन्ट बनाउनलाई।
कुन कुन प्रोपोर्सन मटेरियलहरू कति कति प्रोपोर्सनमा हालिन्छ त? ओके, च्याट बक्समा एन्सर लेखिराख्नु भएको छ साथीहरूले। विशालजीले फर्स्टमा एन्सर दिइसक्नुभयो है, अप्सन ए, उहाँ एकदम फरवर्ड हुनुहुन्छ। रितेश सिंह ठिक छ, मनु धामी, जनक विष्ट, जनम खड्का, सुमन चौधरी। ओके, ल ल, सबै साथीहरूले दिएको एन्सर करेक्ट छ। अभियसली यो हजुरहरूले एकदमै कण्ठ गरिदिनु पर्यो। मैले एउटा टेबुलर फर्ममा पनि ल्याइदिएको छु होइन। जस्तो लाइम कति पर्सेन्ट भन्दा 63। अब यो 63लाई कुनै कुनै बुकमा 60देखि 65 पनि लेखिदिन्छ, it's okay. त्यो रेन्जमा कण्ठ गर्नुभन्दा हजुरहरूलाई यो ठ्याक्क डाटा कण्ठ गर्नु सजिलो पनि हुन्छ भनेर मैले यो डाटा नै कण्ठ गर्न आउँछु। सिलिका 22% हुन्छ, एलुमिना 6% हुन्छ, आइरन अक्साइड 3% हुन्छ। अब यसमा चाहिँ यसरी पनि हेर्नुहोस् त, लाइम र सिलिका जोड्ने हो भने 85 पुग्छ होइन। लाइम र सिलिका 85% हुन्छ, बाँकी अन्य alumina, iron oxide, magnesium oxide र सल्फर ट्राइअक्साइड अन्य कति हुन्छ? 15% हुन्छ। त्यही भएर लाइम 63, सिलिका 22 र अदर इन्ग्रिडियन्टहरू चाहिँ 15% भनेर यसरी पनि दिन सकिन्छ। भनेपछि यसमा राइट एन्सर कुन भयो त है? अप्सन ए को भयो है। यो कुरा चाहिँ अब हजुरहरूलाई एप्समा पनि यो पावर पोइन्ट चाहिँ पिडिएफ बनाएर अपलोड गरिदिन्छौँ, त्यहाँबाट पनि हेर्नु होला अथवा अहिलेलाई स्क्रिनसट लिएर राख्नु हुँदा पनि हुन्छ है यसलाई। ल, अब सिमेन्टका अन्य क्वेसनहरू हामी फेरि ओल्ड क्वेसनहरू, विगतमा कस्ता कस्ता क्वेसनहरू सोधेका छन् ती क्वेसनहरू हेरेर चाहिँ हामी त्यही क्वेसनहरूलाई ट्याकल गर्नेछौँ। अहिले चाहिँ मैले नेक्स्ट च्याप्टरतिर अगाडि बढेँ। अर्को हाम्रो सिलेबसमा भएको मेटल एन्ड एलोइज भन्ने च्याप्टर छ। मेटल एन्ड एलोइजमा चाहिँ हामीले मेटल भन्नाले धातु, एलो भनेको दुई वा दुईभन्दा बढी धातुहरूको मिश्रणलाई बुझ्छौँ है। मेटलमा फेरस मेटल र नन फेरस मेटल गरेर विशेष त दुई किसिमका मेटलहरू हुन्छन् होइन। फलाम मिसिएका धातुहरू जस्तो cast iron, wrought iron, steel है, पिग आइरन, यिनीहरू फेरस मेटल भयो भने फलाम नमिसिएका धातुहरू जस्तो एल्युमिनियम, कप्पर है, गोल्ड, यिनीहरू चाहिँ नन फेरस मेटलहरू भए होइन। अनि डिफ्रेन्ट एलोइजहरूको विषयमा पढ्नुपर्छ, जस्तो ब्रास भन्ने एलोय छ, ब्रास चाहिँ कप्पर र जिङ्क मिलेर बनेको हुन्छ, ब्रोन्ज कप्पर र टिन मिलेर बनेको हुन्छ। यो कुराहरू भइ नै हाल्यो। यो हामी क्वेसन हेरेर त्यसबाटै पढ्नेछौँ। हजुरहरूले अहिले माइन्ड सेटअप के राख्नु पर्यो, के गरिराख्नु पर्यो भने यी यी कुराहरू चाहिँ मैले पढ्नुपर्ने छ भन्ने कुराहरू चाहिँ माइन्डमा सेट गरिराख्नुहोस् र हजुरहरूसँग भएको नोट अथवा क्लासमा हामीले पढाउँदाखेरिको अथवा कतैबाट पढ्नुभएको मटेरियलहरू, बुकहरूमा चाहिँ यी यी कुराहरू चाहिँ हेरेर राख्नु होला। यी यति पढ्यो भने हामीलाई पुग्छ भन्न खोजेको मैले। डिफ्रेन्ट टाइप अफ आइरनहरूको विषयमा पनि हजुरहरूले हेरिराख्नुपर्छ, विशेष त pig iron, cast iron, wrought iron र स्टिल है। यति चारवटाको विषयमा चाहिँ हजुरहरूले हेरिराख्नु होला है त। र यसबाट एउटा रिप्रेजेन्टेटिभ क्वेसन मैले सेलेक्सन गरेँ। The carbon content of steel is, ल कति पर्सेन्ट हो स्टिलको कार्बन कन्टेन्ट? ल विशालजीले एन्सर दिइसक्नुभयो, रितेश, मनु धामी। ल 2देखि 4% हो कि 0.00 0.08% हो कि 0.002देखि 2.1% हो कि लेस देन 0.15% हो? ओके, यसको एन्सर चाहिँ मैले फरक फरक पाएँ है। ल एकचोटि यो टेबल हेरौँ त। यो टेबल अनुसार भन्ने हो भने हाम्रो विशालजीले दिनुभएको एन्सर करेक्ट छ, रितेशको मिस्टेक भयो, मन्यको करेक्ट छ, सुमन चौधरी मिस्टेक भयो है, कमलेश मिस्टेक भयो, जनक। ल विशाल र मनु दुईजनाले मात्रै करेक्ट एन्सर दिनुभएछ। हजुरहरूले यो टेबल एकचोटि कण्ठ पारिदिनु होला। हजुरहरू केमा कन्फ्युज हुनुभयो भने यो 2देखि 4% भन्ने चाहिँ अर्को कास्ट आइरनको छ क्या है। अब कास्ट 2देखि 5 हो खासमा, 2देखि 4 पनि लगाउने गरिन्छ, त्यो कारणले गर्दा झुक्किएको हुनसक्छ है। अप्सन ए दिनुभएको भने डी 0.15% भन्दा कम भनेको यो राउट आइरनको हुन्छ है। 0.008 पनि लगभग राउट आइरनकै लागि हुन्छ। अब यसमा बेस्ट एन्सर चाहिँ है र स्टिलको लागि कार्बन कन्टेन्ट चाहिँ 0.002देखि 2.14% हुन्छ है। र अर्को कसरी पनि सम्झिनु होला भने स्टिलमा कार्बन कन्टेन्टको मात्रा एकदमै कमदेखि है 0.002 भनेको एकदमै मिनिमम भ्यालुदेखि एकदमै हाई भ्यालुसम्म 2.14सम्म चाहिँ भेराइ हुनसक्छ। कार्बन हामीले स्टिलमा चाहिँ कार्बनको मात्रा भेराइ गरेर है त्यसका प्रोपर्टीहरूलाई चाहिँ भेरिएसन गर्ने काम गर्छौँ होइन। माइल्ड स्टिलको पनि सोधिरहेको हुन्छ, हाम्रो ढलानमा प्रयोग गर्ने नै स्टिल चाहिँ माइल्ड स्टिल हो, यसको विषयमा पनि सम्झिराख्नु होला है। मैले सोध्न सक्ने डाटाहरूलाई चाहिँ यहाँ लिस्टिङ गरेर ल्याइदिएँ है त। यसको राइट एन्सर सी भयो। ओके, केही सोध्नुपर्ने छ भने सोध्नु होला, च्याट बक्समा सोध्नु हुँदा पनि हुन्छ अथवा डाइरेक्टली चाहिँ अनम्युट गरेर सोध्न पनि सक्नुहुन्छ है, डाइरेक्टली अनम्युट गर्न पनि पाउनुहुन्छ।
ल, मैले फेरि अब नेक्स्ट च्याप्टरतिर गएँ। मैले एउटा च्याप्टरको एउटा क्वेसन मात्रै अहिले डिस्प्ले गरेँ। थप एडिसनल क्वेसनहरू चाहिँ हामी ओल्ड क्वेसनबाट हेर्नेछौँ है त। ल, ब्रिक्सको विषयमा, इट्टा है, ब्रिक्सको विषयमा हाम्रो कन्स्ट्रक्सन मटेरियलको सिलेबसमा पाँचौँ नम्बरमा राखिदिएको छ। यसमा हजुरहरूले के के चाहिँ पढ्नुपर्ने हुन्छ भन्दा ब्रिक अर्थमा के के कम्पोजिसन हुन्छन् त? नम्बर 1मा कम्पोजिसन अन ब्रिक अर्थ, जस्तो सिलिका हुन्छ, एलुमिना हुन्छ, lime, alkalis, iron oxide, magnesia है। इट्टा माटोबाट बनाउने हो। इट्टा बनाउने माटोमा चाहिँ यी कम्पोजिसनहरू हुनुपर्छ भन्ने कुराहरू छ है, र यिनीहरूको फङ्सनहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै ब्रिकको म्यानुफ्याक्चरिङको बारेमा पनि पढ्नुपर्छ है। ब्रिक कसरी बनाइन्छ, जस्तो टपको 20 सेन्टिमिटर थिक सोइल चाहिँ खनेर निकाल्छौँ है, जुन चाहिँ मलिलो माटो हुन्छ त्यसलाई अनसोइलिङ भनेर भन्छौँ। त्योभन्दा तलको माटो चाहिँ थप खनेर निकाल्छौँ, डिगिङ भन्छौँ। त्यो खनेको माटोलाई खुल्ला वायुमण्डलमा यत्तिकै चाहिँ सुक्न दिन्छौँ, वेदरिङ भनेर भन्छौँ होइन। त्यसमा चाहिँ फेरि केही कम्पोजिसनहरू मिलेको छ कि छैन हेरेर नपुगेको कम्पोजिसनहरू थपेर मिक्सिङ गर्छौँ, जसलाई ब्लेन्डिङ भनेर भन्छौँ। ब्लेन्डिङ भइसकेपछि पानी हालेर मुछ्नुपर्छ, त्यसलाई ट्याम्परिङ भनेर भन्छौँ। ट्याम्परिङ भइसकेपछि त्यसलाई चाहिँ अब माउल्डमा राखेर इट्टाको सेप साइज दिने काम गर्छौँ र त्यसपछि त्यसलाई ड्राइङ गर्छौँ भनेको घाममा सुकाउँछौँ र त्यसलाई चाहिँ भट्टीमा लगेर तताउँछौँ है, बर्निङ गर्छौँ। तताइसकेपछि हाम्रो इट्टा चाहिँ तयार हुन्छ। बर्निङ गर्ने नै क्ल्याम्प बर्निङ र किल्न बर्निङ दुई किसिमका हुन्छन्। यसको विषयमा पनि क्वेसनहरू पटक पटक सोधिरहेका छन्, त्यो हामी क्वेसनबाट नै हामी बुझ्नेछौँ है। टाइप्स अफ ब्रिकमा जस्तो कच्चा ब्रिक र पक्का ब्रिक भनेर म मेनली दुई प्रकारमा डिभाइड गरिदिएको छु मैले। कच्चा ब्रिक भनेको नपोलेको इट्टा, पक्का ब्रिक भनेको पोलेको इट्टा। पोलेको इट्टा फेरि first class, second class, third class र अर्को झामा ब्रिक भन्ने छ। झामा भन्ने ब्रिक भने चाहिँ ओभरबर्न्ड ब्रिक हो। यसमा विशेष त हजुरले first class brick, second class brick र थर्ड क्लास ब्रिकको चाहिँ कम्पेरिजन गरेर पढ्नुहुन्छ र त्यसमा धेरै जसो सोधिरहेको हो भनेको फर्स्ट क्लास ब्रिकको वाटर एब्जर्प्सन, त्यसको क्रसिङ स्ट्रेन्थ, यस्ता कुराहरू चाहिँ सोधिरहेको हुन्छ है। त्यस्तै ब्रिकमा विभिन्न किसिमका डिफेक्टहरू हुन्छ, जस्तो ओभर बर्निङ, अन्डर बर्निङ, अथवा त्यो ब्रिकको सर्फेस चाहिँ कहिले कहिले फुलेर आउँछ, जसलाई ब्लोटिङ भनेर भन्छौँ। कहिले कहिले ब्रिकमा चाहिँ कालो भाग देखिन्छ, ब्ल्याक कोर, अथवा ब्रिकमा चाहिँ जस्तो रेनड्रप्सहरू पऱ्यो भने चप्सहरू देखिन्छ, क्र्याक्सहरू, चिरा परेको देखिन्छ। लेमिनेसन भनेको ब्रिकका पत्रहरू उक्केर आउँछ, लेमिनेसन। इफ्लोरेन्स भनेको ब्रिकमा सेतो सेतो ढुसीहरू देखिन्छन्, इफ्लोरेन्स। यी कुराहरू पनि हामी क्वेसनबाट नै हेर्नेछौँ। र अर्को स्ट्यान्डर्ड साइज अफ ब्रिक भइहाल्यो। ब्रिकको स्ट्यान्डर्ड साइज नेपाली स्ट्यान्डर्ड अनुसार र इन्डियन स्ट्यान्डर्ड अनुसार दुवै चाहिँ तपाईँहरूले याद गरिदिनु पर्ने हुन्छ। ल, अब हामी क्वेसनबाट नै इच एन्ड एभ्री कुराहरूमा डिस्कसन गर्ने नै छौँ है। ल, मैले एउटा क्वेसन ल्याएँ। The principal constituent of good brick earth are. Good brick अर्थको प्रिन्सिपल कन्स्टिट्युएन्ट कुन हो त? एलुमिना हो, सिलिका हो, लाइम हो, अल्कालिज हो? यो क्वेसन पनि एकचोटि लोकसेवाले सोधेकै क्वेसन हो है त। यो सोधेकै क्वेसनलाई मैले कपी गरेर ल्याएको छु। ल, यसको राइट एन्सर हो एलुमिना। ओके, यसको सबैभन्दा फर्स्टमा राइट एन्सर दिनुभएको थियो विशालजीले र विशाल, जन्म, जनक, रितेशहरूको ठिक छ। सुमनजीले चाहिँ बी भन्नुभएको छ, बी चाहिँ होइन है। तपाईँलाई मेन कन्स्टिट्युएन्ट्स भनेर सोध्यो भने है, अब यो टेबुलार मैले यहाँ टेबल पनि राखिदिएको होला राख्न चाहिँ है। जस्तो ब्रिकको कम्पोजिसनहरू हेर्दाखेरि सबभन्दा धेरै चाहिँ सिलिका अथवा स्यान्ड नै हुन्छ। र यहाँ क्वेसनमा चाहिँ मेन कन्स्टिट्युएन्ट्स भनेर सोध्यो भने चाहिँ सिलिका लगाउनु होला। मुख्य कन्स्टिट्युएन्ट चाहिँ सिलिका नै हो, तर प्रिन्सिपल कन्स्टिट्युएन्ट्स भनेर सोद्धाखेरि चाहिँ एलुमिना लगाउनु होला है। प्रिन्सिपल कन्स्टिट्युएन्ट्समा चाहिँ एलुमिना लगाउनु होला, यसमा नझुकिदिनु होला। मेन कन्स्टिट्युएन्ट्स अथवा मेन इन्ग्रिडियन्ट भनेर सोद्धा चाहिँ सिलिका लगाउने है। ल, यो क्वेसनमा चाहिँ नझुकिदिनु होला। म नेक्स्ट अर्को क्वेसनतिर गएँ। लाइम अथवा सुर्की है, लाइम र सुर्कीको विषयमा पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। लाइम भनेको चुना है, जुन चाहिँ सिमेन्टको उत्पादन सुरु हुनुभन्दा अगाडि एकदमै भेराइटली वाइडली चाहिँ युज भइरहेको हुन्थ्यो लाइमको। र अझै पनि है बाइन्डिङ मटेरियलको रूपमा प्लास्टरिङ गर्नको लागि अथवा मोर्टार बनाउनको लागि हामी लाइमको प्रयोग गर्छौँ। लाइमको फर्मेसनको विषयमा हजुरहरूले हेर्नु पर्यो। लाइम चाहिँ चुनढुङ्गालाई, क्याल्सियम कार्बोनेट अथवा चुनढुङ्गालाई 800 डिग्री सेन्टिग्रेडमा तताएर लाइम प्राप्त हुन्छ है। लाइम स्टोनलाई तताउने प्रोसेसलाई हामी क्याल्सिनेसन भनेर भन्छौँ। अनि लाइमलाई तताएर सबभन्दा सुरुमा प्राप्त हुने लाइम क्विक लाइम हो। त्यो क्विक लाइमले वाटरसँग रियाक्सन गर्छ, त्यसलाई स्लेकिङ अफ लाइम भन्छौँ। स्लेकिङ भएर बनेको लाइमलाई स्लेक लाइम भनेर भन्छौँ र लाइमलाई पानीमा घुलाएर एकदमै दुध जस्तो पँधेलो भयो भने त्यसलाई मिल्क अफ लाइम भनेर भन्छौँ है। यी कुराहरू हामी क्वेसनबाट पनि हेर्छौँ। त्यस्तै classification of lime, fat lime, hydraulic lime र पुवर लाइम गरेर तीन भागमा लाइमलाई क्लासिफाई गरिएको छ है। यिनीहरूको हरेकको क्ले कम्पोजिसन, तिनीहरूको प्रोपर्टिजहरू हामी क्वेसनबाट हेर्नेछौँ र properties and uses of lime है, लाइमका विशेषताहरू के के हुनुपर्छ र युजेस के के हुनुपर्छ, यति कुराहरू चाहिँ हाम्रो सिलेबसले पढ्नु भनेर भनेको छ है। यो जस्ट सिलेबससम्मकै कुराहरू भयो। ल, अब क्वेसनतिरै गएँ है त म। ल, यो हेरौँ त, quick lime is obtained from burning of। Quick lime केबाट प्राप्त हुन्छ त? ल, ओके, यसको राइट एन्सर दिनुभयो रितेश सिंहले सबभन्दा सुरुमा, त्यसपछि मिकिन्द्र मिचा, विशालजी आज थर्डमा पुग्नुभयो अहिले चाहिँ। जन्मजय जनक, ओके, ल साथीले एन्सर दिइराख्नु भएको छ। क्विक लाइम चाहिँ लाइम स्टोनलाई तताएर प्राप्त गर्छौँ है त। जस्तो मैले यहाँ एउटा फिगर पनि यो दिमागमा राखिराख्यो भने सजिलो हुन्छ भनेर कपी गरेर ल्याएँ। जस्तो लाइम स्टोन भनेको CaCO3, calcium carbonate हो। जब क्याल्सियम कार्बोनेटलाई तताउँछौँ हामीले, यसलाई तताउँदाखेरि यसबाट दुईटा कम्पोजिसन ब्रेक हुन्छ, एउटा क्याल्सियम अक्साइड CaO र अर्को कार्बन डाइअक्साइड CO2 है। दुईटा कम्पोजिसनमा यसरी ब्रेक हुन्छ। अनि यो कार्बन डाइअक्साइड चाहिँ ग्यास बनेर उडेर जाने हो र यो क्याल्सियम अक्साइडलाई चाहिँ हामी के भन्छौँ त? क्विक लाइम भनेर भन्छौँ। ल, ओके, विशालजीले अर्को, ओके, तपाईँलाई यही क्वेसनमै क्विक लाइमको सट्टामा चाहिँ हाइड्रोलिक लाइम भनेर आएको भए चाहिँ है, हाइड्रोलिक लाइम भनेर आएको भए चाहिँ hydraulic lime is obtained from burning of kankar, right answer kankar हुन्थ्यो है। क्विक लाइमको सट्टामा हाइड्रोलिक लाइम भनेर आएको हुन त लाइमकै टाइप हो हाइड्रोलिक लाइम, तर त्यसमा 5देखि 30% चाहिँ क्ले इम्प्युरिटी हुनुपर्छ हाइड्रोलिक लाइममा र त्यस्तो क्ले इम्प्युरिटी मिसिएको टाइपको लाइम स्टोनलाई हामी कङ्कर भनेर भन्छौँ। हाइड्रोलिक लाइम चाहिँ कङ्करबाट प्राप्त हुन्छ। क्विक लाइम अथवा सिम्पली लाइम मात्रै भन्यो भने चाहिँ लाइम स्टोनको बर्निङबाट प्राप्त हुन्छ भन्ने अप्सन लगाउनु होला है। ल, त्यस्तै अब अर्को सुर्खीको क्वेसन हेरौँ त। जस्तो यो powder of burnt brick is called। ल, यो पोलिएको इट्टाको यस्तो धुलो बनाएर पिसियो भने यसलाई के भन्छौँ हामी? ओके, यसको फर्स्टमा एन्सर दिनुभयो रितेश सिंहले है, जन्म गएर सुमन चौधरी। ओके, ल ल, बर्न्ट ब्रिकको पाउडरलाई के भन्छौँ त हामी? ल, ओके, सबैले सही एन्सर दिइराख्नु भएको छ, सुर्खी भनेर भन्छौँ है। इट्टाको धुलो, यो इट्टाको धुलोलाई चाहिँ हामीले बालुवाको सट्टामा है, कहिले कहिले सिमेन्ट र स्यान्ड मटार बनाउँदै गर्दाखेरि स्यान्ड पुगेन भने स्यान्डको सट्टामा सुर्खीको प्रयोग गर्न सक्छौँ। यो चाहिँ सब्सटिट्युसन फर फाइन एग्रिगेट भनेर भन्छौँ। फाइन एग्रिगेटको सब्सटिट्युसनको रूपमा प्रयोग गर्न मिल्छ। ओके, विशालजीको नेट स्लो भएछ, नत्र फर्स्टमा एन्सर दिइराख्नुहुन्थ्यो है। ल, ठिक छ। अब म अर्को सातौँ नम्बरको च्याप्टर हामीलाई राखिदिएको छ मटार भनेर, मटार अथवा मसला भनेर हाम्रो बोलीचालीको भाषामा मसला भनेर भन्छौँ। मटार भनेको मेनली हामीले देखिरहेको मटार भनेको सिमेन्ट र स्यान्डको मिक्सचर हामीले देखिरहेको हुन्छौँ। सिमेन्ट स्यान्ड मटार मोस्टली प्रयोग हुन्छ। त्यहीबाट बुझ्नु पर्दा सिमेन्ट भनेको बाइन्डिङ मटेरियल हो, स्यान्ड भनेको फाइन एग्रिगेट हो, होइन? र यसै कारणले मटारलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दा बाइन्डिङ मटेरियल र फाइन एग्रिगेटको मिक्सचरलाई चाहिँ मटार भनिन्छ भनेर डिफाइन गरेको हुन्छ है। बाइन्डिङ मटेरियल र फाइन एग्रिगेटको बाइन्डिङ मटेरियलको रूपमा के के प्रयोग हुन्छ? सिमेन्ट एउटा बाइन्डिङ मटेरियल हुनसक्छ। सिमेन्टको सट्टामा लाइम पनि प्रयोग गर्न मिल्छ। लाइमले बाइन्डिङकै काम गर्छ। बाइन्डिङ मटेरियल भनेको सबैलाई एक ढिक्का रूपमा बाँध्ने। यसले चाहिँ के गर्छ त, जब पानी हाल्छौँ यसले पानीमा चाहिँ रियाक्सन गर्छ र पछि सेट हुन जान्छ भने त्यस्तो मटेरियल हो चाहिँ बाइन्डिङ मटेरियल हो। जस्तो मड है, मड अथवा माटो पनि बाइन्डिङ मटेरियलको रूपमा प्रयोग हुन्छ। त्यस्तै स्टोन डस्ट, स्टोन डस्टलाई पनि बाइन्डिङ मटेरियलको रूपमा प्रयोग गरिन्छ है। तपाईँलाई एउटा क्वेसन आउँछ, रोड कन्स्ट्रक्सनमा अथवा वाटर बाउन्ड म्याकाडममा बाइन्डिङ मटेरियल कुन हो भनेर सोध्छ। रोड कन्स्ट्रक्सनमा हामीले बाइन्डिङ मटेरियलको रूपमा स्टोन डस्टलाई प्रयोग गर्छौँ, होइन? ल, त्यस्तै फाइन एग्रिगेटको रूपमा प्रयोग हुने भनेको स्यान्ड है। जस्तो सिमेन्ट मटारमा धेरै जसो स्यान्डलाई चाहिँ फाइन एग्रिगेट रूपमा प्रयोग हुन्छ। अर्को सुर्खी, स्यान्ड छैन भने सुर्खी हाल्न सकियो। सुर्खी राखिएको मटार छ भने त्यसलाई हामी सुर्खी मटार भनेर भन्छौँ। त्यस्तै सडस्ट भनेको काठको धुलो, जस्तो मड मटारहरूमा कहिले कहिले माटो मड मटारमा चाहिँ सडस्ट अथवा काउडङ, राइस हस्क यिनीहरूलाई चाहिँ फाइन एग्रिगेटको रूपमा प्रयोग गर्न सक्छौँ। काउडङ भनेको गाईको गोबर, राइस हस्क भनेको धान कुटेर है चामल छुट्याएर बाँकी रहेको धानको भुस जसलाई हामी राइस हस्क भनेर भन्छौँ। यिनीहरूलाई चाहिँ मड मटारमा यो फाइन एग्रिगेटको रूपमा प्रयोग गर्न सकिन्छ। र त्यस्तै ल विशालजीले सम्झाइदिनु भयो। लाइट वेट मटारमा पनि हामीले यो सडस्टलाई चाहिँ काठको धुलोलाई प्रयोग गर्छौँ। बाइन्डिङ मटेरियल र फाइन एग्रिगेट दुईटाको कम्बिनेसन भनेको मटार हो। अब यसमा हजुरहरूले पढ्नुपर्ने कुराहरू भनेको टाइप्स अफ मटार है, कुन विभिन्न किसिमको मटारहरू छन्, जस्तै cement mortar, cement binding material रूपमा युज भएको छ भने सिमेन्ट मटार होइन। अनि लाइम चाहिँ बाइन्डिङ मटेरियल रूपमा प्रयोग भएको छ भने लाइम मटार। सुर्खी प्रयोग भएको छ फाइन एग्रिगेटको रूपमा भने त्यो सुर्खी मटार हो। अब गस मटार भन्ने छ। गस मटार भने चाहिँ पहिला सुर्खी मटार बनाउने अथवा लाइम र सुर्खीको मटार बनाउने र त्यसमा अलिकति सिमेन्ट मिसाइयो भने त्यसलाई गस मटार भनेर भन्छौँ। त्यस्तै मड मटार है, माटो चाहिँ बाइन्डिङ मटेरियलको रूपमा प्रयोग भएको छ भने मड मटार, यिनै भए। र तिनीहरूको प्रोपर्टिज युजेजहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ। यो विषयमा हामीले पढ्नुपर्ने हुन्छ। यसको एउटा रिप्रेजेन्टेटिभ क्वेसन हेरौँ है, मोस्टली सोधिरहेको क्वेसन यो छ, हेर्नुहोस् त। Cement mortar ratio for one brick thick brick wall is. Cement mortar भनेपछि यसमा सिमेन्ट र स्यान्डको रेसियो भनेर बुझ्नुपर्ने हुन्छ। वान ब्रिक थिक वालको लागि सिमेन्ट मटार रेसियो कति लिइन्छ त? 1:3, 1:4, 1:5, 1:6 कति लिइन्छ? ल ओके, च्याट बक्समा लेखेको एन्सर हेरौँ त। दिपेन्द्रले झ्याम्मै बी ठोकिदिनु भयो हो, मनु धामीले डी ठोकिदिनु भयो, विशाल श्रेष्ठले डी भन्नुभयो, दिपेन्द्रले बी भन्नुभयो, रितेश डी, विशाल डी र डिबी डिबी डी र बी दुईटा एन्सरहरू पाएँ। यसको लागि मैले एउटा टेबल यहाँ हजुरहरूलाई कपी गरेर राखिदिएको छु, यो यसलाई चाहिँ एकचोटि कण्ठस्थ पारिदिनु होला है। जस्तो ब्रिकको बढी थिकनेस भयो भने चाहिँ स्यान्ड बढी हाले पनि हुन्छ। Brick work with thickness 230 mm or more, 230 mm भनेको एउटा ब्रिकको लम्बाइ बराबरको हो अथवा वान ब्रिक थिक बराबर हो है। वान ब्रिक थिकको लागि 1:6 राखिन्छ भने है ब्रिक वर्क विथ थिकनेस 115 mm or less भनेको छ, 115 mm अथवा त्योभन्दा सानोको लागि है, अथवा हाफ ब्रिक थिकको लागि चाहिँ 1:4 राखिन्छ। त्यसै कारणले क्वेसनले हाफ ब्रिक थिक भन्यो भने 1:4 लगाउने है, तर वान ब्रिक थिक वा त्योभन्दा बढीको थिकनेस भन्यो भने चाहिँ 1:6 लगाउने है। त्यस कारणले यसमा चाहिँ राइट एन्सर कुन हुने भयो त? 1:2 है। यसमा राइट एन्सर भनेको फेरि ल लेख्नुहोस् त, अब दिपेन्द्रजी कुन हुन्छ भन्नुहोस् त च्याट बक्समा। ल मैले दिपेन्द्रजीलाई सोधेँ, अनम्युट गरेर भनिदिनु हुँदा पनि हुन्छ है। ल वानको लागि 1:6 होइन, भनेपछि बी फिक्स हो र त होइन रहेछ नि है त। अब नझुकिनु होला है त। ल यसको राइट एन्सर अप्सन डी है। ओके, नन विशालजीले फेरि अर्को टर्म निकाल्नुभयो, यो लोड बेरिङको लागि भनेर नन लोड बेरिङको लागि भनेर पनि सोधिरहेको हुन्छ। यो लोड बेरिङ भनेको चाहिँ वान ब्रिक थिक अथवा त्योभन्दा बाक्लो हो, 1:6 प्रयोग हुन्छ। नन लोड बेरिङ भन्यो भने चाहिँ हाफ ब्रिक थिक भनेर, हाफ ब्रिक थिक वाल चाहिँ लोड लिन सक्दैन, नन लोड बेरिङ वालको रूपमा पनि लेख्छौँ, त्यसको लागि 1:5 4 हो। त्यस्तै अर्को सोधिरहेको यो सिलिङ प्लास्टरको पनि पटक पटक सोधिरहेको छ है। त्यस्तै यो लाइम स्यान्ड मटारको ratio, lime sand mortar in brick construction, यी रेसियोहरू पनि पटक पटक हजुरहरूलाई सोधिरहेको हुन्छ। योलाई चाहिँ एकचोटि स्क्रिनसट राख्नु भए पनि हुन्छ है। ल म अगाडि बढेँ। अब पनि एकदमै बेस्ट हुन्छ। मटार रेसियोमा अहिलेसम्म योभन्दा बाहिरबाट चाहिँ सोधेको छैन, यति कण्ठ गर्नुभयो भने हजुरहरूलाई पुग्छ है। अहिलेसम्मको क्वेसनको प्याटर्न हेर्दाखेरि र अहिलेसम्मको जुन।